विद्यार्थी भाइ बहिनीहरू कक्षामा स्वागत छ। हामी अब मूल र व्युत्पन्न शब्द पहिचान गर्ने अभ्यासमा प्रवेश गरेका छौँ। भाइ बहिनीहरू, सर्वप्रथम हामीले मूल शब्द र व्युत्पन्न शब्द भनेको के हो यो कुरा बुझ्नुपर्ने हुन्छ। वास्तवमा शब्द निर्माण प्रक्रिया कुनै पनि भाषामा निरन्तर चलिरहने प्रक्रिया हो र शब्द निर्माण गर्ने क्रममा नयाँ नयाँ शब्द बन्ने प्रक्रियालाई शब्द निर्माण प्रक्रिया भनिन्छ। यसरी शब्द निर्माण भइरहँदा मूल शब्दमा विभिन्न आधेय तत्त्वहरू अथवा उपसर्ग र प्रत्ययहरू जोडिएर सर्ग प्रक्रियाद्वारा, समास प्रक्रियाद्वारा, दित्व प्रक्रियाद्वारा, सन्धि प्रक्रियाद्वारा नयाँ शब्दहरू बनिने गर्दछ। यसरी हेर्दा शब्द निर्माण प्रक्रिया चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। यस्तो शब्द निर्माण मुख्यतया उपसर्गद्वारा, प्रत्ययद्वारा, समासद्वारा, दित्वद्वारा, सन्धिद्वारा हुने गर्दछ। यहाँ अहिले हामी चारवटा प्रक्रियाका बारेमा छोटकरीमा अध्ययन गर्नेछौँ। जस्तो उपसर्ग भन्नाले मूल शब्दमा भाइ बहिनीहरू, मूल वा मुख्य शब्दमा अगाडिपट्टि सर्ग जोडिएर शब्द निर्माण हुने प्रक्रियालाई हामी भन्छौँ उपसर्गद्वारा शब्द निर्माण। मूल शब्दमा अगाडिपट्टि उपसर्ग जोडिएर नयाँ शब्द बनिने गर्दछ, त्यसलाई हामी भन्छौँ निर्मित शब्द। यसैलाई हामी व्युत्पन्न शब्द पनि भन्छौँ। जस्तै देश भन्ने शब्दमा अगाडि चाहिँ प्र भन्ने उपसर्ग लाग्यो भने नयाँ शब्द बनिन्छ, जसलाई हामी भन्छौँ प्रदेश। हेर्नुहोस् त, हो यसरी यो देश चाहिँ मूल शब्द हो भने प्रदेश चाहिँ व्युत्पन्न शब्द हो। यस्तो त धेरै नै बनिने गर्दछ। जस्तै यही देश भन्ने शब्दमा बि भन्ने उपसर्ग लाग्यो भने विदेश बनिन्छ। त्यसै गरी भाइ बहिनीहरू, ज्ञानमा अ उपसर्ग लाग्यो भने अज्ञान भन्ने शब्द निर्मित हुन्छ अथवा व्युत्पन्न शब्द हुन्छ अथवा बनिन्छ। यसरी धेरै उपसर्गद्वारा शब्दहरू हामी बनाउन सक्छौँ। त्यसै गरी प्रत्ययद्वारा पनि शब्द निर्माण हुने गर्दछ। यसमा चाहिँ मूल शब्दका पछाडि चाहिँ प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुने गर्दछ। प्रत्यय जहिले पनि पछाडि जोडिने शब्द हो। जस्तै समाज भन्ने मूल शब्द छ, यसमा इक भन्ने प्रत्यय जोडियो भने सामाजिक बन्दछ। त्यसै गरी अर्थ भनेको मूल शब्द हो, यसमा इक जोडिएमा फेरि आर्थिक बन्दछ। त्यसै गरी बोल भन्ने शब्दमा अक्कड जोडिएमा फेरि बोलक्कड, धेरै बोल्ने, यसरी बन्दछ। भुलमा यदि अक्कड जोडिएमा भुलक्कड बन्दछ। यसरी नयाँ बन्ने शब्दलाई हामी निर्मित शब्द वा व्युत्पन्न शब्द भन्दछौँ। त्यसै गरी भाइ बहिनीहरू, समास प्रक्रियाद्वारा पनि शब्द बन्ने गर्दछ। समास हुनुभन्दा अगाडिको अवस्थालाई हामी विग्रह भन्छौँ। विग्रह भन्नाले धेरैवटा शब्द रहेको अवस्था र धेरै शब्द मिलेर एउटै शब्द बन्ने प्रक्रियालाई हामी भन्छौँ समास प्रक्रिया। यसरी बन्ने शब्दलाई भन्छौँ हामी समस्त शब्द। यसैलाई हामी बोलीचालीको भाषामा समास भनेर पनि भन्छौँ। जस्तै सानी आमालाई हामी भन्छौँ सानीमा। त्यसै गरी लामो खुट्टा भएको हो लामखुट्टे, माछाको जस्तो पुच्छर भएको हो भाइ बहिनीहरू माछा पुच्छरे। यसरी धेरै शब्दहरू समास प्रक्रियाद्वारा पनि बन्ने गर्दछन्। यसरी बनिएका शब्दलाई पनि हामी व्युत्पन्न शब्द वा निर्मित शब्द पनि भन्न सक्छौँ। त्यसै गरी अर्को शब्द निर्माणको प्रक्रिया छ दित्व प्रक्रिया। भाइ बहिनीहरू, 4 नम्बरमा दित्व प्रक्रिया भन्नाले चाहिँ दोहोरिने, उही शब्द दुईचोटि दोहोरिएर बन्ने। जस्तै आफ्नो फेरि दोहोरियो आफ्नो भने हामी अब बनाउँछौँ भाइ बहिनीहरू आ आफ्नो। यो के हो त भन्दा दित्व प्रक्रियाद्वारा बनिएको शब्द हो। त्यसै गरी घर घरलाई हामी घरै घर भन्छौँ, कहिले घर सर पनि भन्छौँ, त्यो पनि दित्व हो। पानी सानी भन्छौँ, दित्वबाट बनेको हो। त्यसै गरी सानो सानो ससानो भन्छौँ, यो पनि दित्व प्रक्रियाद्वारा बनिएको शब्द हो। यसरी दित्व प्रक्रियाद्वारा पनि नयाँ शब्द निर्माण हुने गर्दछ। अब हामीले यसरी शब्द निर्माण प्रक्रिया बुझेपछि हामी माथि मूल र व्युत्पन्न शब्दलाई प्रश्न अनुसार खोजी गरौँ है त भाइ बहिनीहरू। अब हामी यो अनुच्छेदबाट मूल र व्युत्पन्न शब्दलाई खोजी गरौँ। जस्तै मूल शब्द जसको मुख्य अर्थ छ, मूल शब्द छ, ऊ चाहिँ मूल अवस्था हो, प्रमुख अवस्था हो। जस्तै मूलमा हामीले हेर्न सक्छौँ सुन्दर, यो मूल अवस्था हो। रचना, यो मूल अवस्था हो, यहाँबाट टुक्र्याउन सकिँदैन। अब जय, देश, दाजु, तिमी, राम्रो, कवि, बहिनी, कुरा, अरू, यिनीहरू मूल शब्दहरू हुन्। रवि, गुरु, तर यो रविन्द्र चाहिँ होइन है भाइ बहिनीहरू, किन रविमा इन्द्र जोडिएपछि रविन्द्र, रवि नै इन्द्र, रविन्द्र, यसरी बनिएको शब्द हो। निकै, चर्चा, यी मूल शब्दहरू हुन्। यही चर्चामा परि थपेपछि परिचर्चा बनिएको छ, यो त व्युत्पन्न शब्द हो। अब हामी व्युत्पन्न शब्द खोजौँ है त। आकृति हेर्नुहोस् त, आकृति, यो कृति भन्ने मूल शब्दमा आ भन्ने उपसर्ग लागेपछि आकृति बनेको छ। त्यसै गरी प्रकृति पनि त्यसै गरी बनेको छ। कविता, कविमा ता जोडिएर कविता बनेको छ भाइ बहिनीहरू। यिनीहरू चाहिँ फेरि यो रङ लगाएको चाहिँ भाइ बहिनीहरू हेर्नुहोस् त व्युत्पन्न शब्दहरू हुन्। एउटा हेर्नुहोस् त, एउटा एकबाट बन्यो एउटा, पढेर। त्यसै गरी विजय, यही जयमा बी थपेपछि विजय बन्यो। त्यसै गरी सञ्जय, यही जयमा सम भन्ने धातु थपेपछि उपसर्ग थपेपछि सञ्जय बन्यो। त्यसै गरी विदेश, देशबाटै विदेश बन्यो बी थपिएर। गएका। त्यसै गरी कृति, क्री भन्ने चाहिँ मूल धातुमा प्रत्यय लागेर बन्यो। कृतित्व, सम्भावना, यिनीहरू सबै के हुन् त भाइ बहिनीहरू? व्युत्पन्न शब्द हुन्। सम्भावना, सैद्धान्तिक। त्यसै गरी विद्यालय, विद्या प्लस आलय, विद्याको आलय, विद्यालय, यसरी बनिएको शब्द हो। त्यसै गरी रविन्द्र, कविन्द्र, कवि नै इन्द्र, कविन्द्र। रक्षा, सुरक्षा, गुरुमा, गुरु नै आमा, गुरुमा, यसरी समास भएर बनेको। परिचर्चा, मैले अघि पनि भने भाइ बहिनीहरू, यी रङ लगाए जति, यी हरियो रङ लगाए जति सबै व्युत्पन्न शब्द हुन्। भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर्न सक्नुहुन्छ।